हेलो नमस्कार फ्याबुलो टाँसिदिले। हजुरहरूलाई आज फेरि म यहाँ मेरो बारीको टमाटर फेरि देखाउन लागिरहेको छु। म सिलगढीतिर 4-5 दिन भुलिँदा ओर्दा यहाँ टमाटर के कसो भएर सुर्ता लागेको लागेको, आज फेरि टमाटर टिप्नुपर्ने, अन्त फेरि टमाटर बानबुन पनि गर्नुपर्ने, दबाई पनि हान्नुपर्ने। त टमाटर ठिकठाक रहेछ, अस्ति मैले कडा दबाई हालेर गएको थिएँ, अर्ग्यानिक दबाई, त्यो भएर चाहिँ राम्रो रहेछ। हेर्नुहोस् आज टमाटरको भिडियो एग्रिकल्चर विषय लिएर। टमाटर राम्रै रहेछ, पाक्दै पनि रहेछ पुरै। टमाटर रङ चढेको हेर्नुहोस् त, पुरा पाक्दैछ। आज टमाटर पनि टिप्नुपर्छ। 40 रुपियाँ किलो भन्दैछ। हेर्नुहोस् है साथीहरू टमाटर, बान्नु पनि पर्ने रहेछ। टमाटर पाकेको हेर्नुहोस् है साथीहरू। बान्नु पर्ने रहेछ, कोही बोट लडेछ, घाम लागिरहेछ, आज दिनले पनि साथ दिइरहेछ। बाँधेर टमाटर दबाई हालौँ कि के गरौँ भइरहेछ। पुरै पाकेछ टमाटर त। आज टिपेर उयो गर्नुपर्ने रहेछ है। हेर्नु चराले पनि खाएछ, हेर्नुहोस् है, टिप्नु भ्याएन है, चराले पनि खाएछ, पुरै पाकेछ टमाटर। हेर्नुहोस् है साथीहरू, घाम लागेको मजाले टमाटर मजाले पाकेछ। हेर्नु पुरै पाकेर हेर्नुहोस् है, टिप्नु नरहु, पुरै पाकेर टमाटर। फलाई पनि राम्रो छ साथीहरू, हेर्नुहोस् यो फलाई पनि राम्रै छ, कालोहरू के लागेको छैन रहेछ। आफूले परिश्रम गरेको फल चाहिँ मिठो हुन्छ भनेर भन्थे, अब टिप्नु पर्ने रहेछ। आज 40-50 किलो त आरामसे आउने रहेछ। टमाटर लडिन्जेल भएछ फलाइले गर्दै, फलेको हेर्नुहोस्। आज बानबुन पनि गर्नुपर्ने रहेछ। टमाटर पाकेछ, खुसी लाग्यो है, खुसी लाग्यो, खुसी लाग्यो, खुसी लाग्यो, खुसी लाग्यो। निकै रहेछ, पाकेछ, पुरै पाकेछ। अन्त बहिनी आउनु भएको थियो उताबाट, मेरो घरको बहिनी, बहिनीलाई पनि पठाइदिनु भनेको 20 किलो जस्तो आमाले पठाइदिनु भएछ। र पनि अझै पुरै रहेछ पाकेको। आज टिपेवरी चाहिँ प्याकिङ गरेर चाहिँ भोलि चाहिँ दार्जिलिङ हुन्छ, दार्जिलिङमै पठाउनुपर्छ। सिलगढी त अहिले बाटो जानु सक्दैन, माथिबाट घुमेर पठाउन त। फलाई पनि राम्रो छ है साथीभाइहरू। बान्नु पर्ने रहेछ, हिँड्ने बाटो पनि छैन है। टमाटर फलाइ हेर्नुहोस् है साथीहरू, राम्रो फलेछ है टमाटरले त। फलाइ हेर्नुहोस् साथीहरू, झुप्पा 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 फलेको रहेछ, पुरा पाकेछ पनि। अब 4-5 दिनको बादमा भान्डा चाहिँ फल्यो कि फलेन हेरौँ, बोट खालि देख्छु। यो मुनि गएर हेरौँ है भान्डा। भान्डा पनि हुँदै रहेछ है, हुँदै रहेछ, हुँदै रहेछ, भान्डा पनि हुँदै रहेछ, फल्दै रहेछ, भान्डा पनि फल्दै रहेछ है साथी, भान्डा पनि फल्दै रहेछ। म त फुल खाल्यो होला भनेर सोचेको थिएँ। ल हेर्नुहोस् है, प्योर अर्ग्यानिक भान्डा। हेर्नुहोस्, ल हेर्नुहोस् भान्डा, फल्दै रहेछ, मजाले फलेछ है भान्डा। यो ठुलो खालको बिँ भन्छ है भान्डा। हेर्नुहोस् साथी हो, मजाले फलेछ, खुसी लाग्यो, खुसी लाग्यो। आफूले मेहनत गरेर गरेको अनुसार चाहिँ राम्रो भएछ। भान्डा पनि दाना लाग्दो रहेछ, ऊ फल्दै रहेछ, यहाँ पनि दाना लाग्दो रहेछ। हेर्नुहोस् त भान्डा दाना लागेको राम्रो हुँदो रहेछ। खोर्सानी पनि पाकेछ, आज टिप्नु पर्ने रहेछ। 20 किलो जस्तो बहिनीलाई टमाटर उता पठाइदिनु भएको छ आमाले, अरू त बेच्नु भनेको बेच्नु भएन रहेछ आमा। खोर्सानी पनि पाकेछ, ल है खोर्सानी पनि पाकेछ साथीहरू। घाम पनि मजाको लागिरहेछ, सिलगढीमा पनि घाम, यहाँ पनि घाम, तर यहाँ घाम लागेको राम्रो साथी हो। पानी पऱ्यो भने बारीमा पस्नु पनि असुविधा हुने रहेछ, त्यो भएर चाहिँ घाममै ठिक छ, काम गर्नु पनि हुन्छ। योले काम गरेछ है, उहिलेको बाजे बोजूले भनेको यो जुत्ताले काम पनि गरेको रहेछ।
जुत्तालाई पनि देखाइदिउँ। आँखी डाइ लाग्छ भनेर लाउनु भन्थ्यो, लगाएको। आँखी डाइ त के लाग्थ्यो, त्यो मान्छेको अन्धविश्वास खालि हो। ए धनियाँ पनि उयो हुँदो रहेछ हटसबारीमा। ए तपाईँहरूलाई अस्ति मैले देखाएको सयपत्री पनि कोपिला लाग्नु आँटेछ है सयपत्रीको पनि। हेर्नुहोस् ल, यी साग पनि खाने बेला भएछ है। ल साथी हो, यी हेर्नुहोस् साग यी खाने बेला भएछ साग। यी हटसबारीमा राम्रो भएछ साग। यी हेर्नुहोस् है साथीहरू, यी साग पनि भएछ खाने बेला। आज चाहिँ साग खानु पऱ्यो बेलुकाको उयसमा चाहिँ, आइटममा चाहिँ। टमाटरको टर्सै लागिरहेको थियो, 4-5 दिन सिलगढीमा भुलिँदा त्यो इमर्जेन्सी कामले गर्दाखेरि हस्पिटल कुद्दा, तर टमाटर राम्रो भएछ, खुसी लाग्यो तर मलाई। हेलो साथीहरू, 5 दिन बादमा सिलगढीबाट आएर टमाटर हेरेको, टमाटर निकै राम्रो भएछ, पाकेछ पनि। 20 किलो जस्तो चाहिँ बहिनी आउनु भएको थियो, बहिनीलाई भेट्नु पनि पाइनँ बिचरा, समर महिनामा भानिजको छुट्टीमा आएको रहेछ, भेट्नु पनि पाएन। त्यो भएर टमाटर पठाइदिनु भनेको 20 किलो जस्तो पठाइदिनु भएछ आमाले। अब टमाटर टिप्यो अरे, प्याकिङ गर्नुपर्ने छ साथी हो। हवस् त साथीहरू, आजको भिडियो के कसो लाग्यो शेर्पा जोजो भ्लगको, फेरि नेक्स्ट टाइम भेट्नेछु। आज हजुरबाट बिदा पाऊँ, फेरि नेक्स्ट भिडियोमा नयाँ नयाँ भिडियोहरू ल्याएर आउनेछु शेर्पा जोजो भ्लगमा। Bye bye.